गाउँ-गाउँमा होलीको उल्लास। ताप्लेजुङमा पछिल्लो समय होली पर्वको रौनक गाउँ-गाउँसम्म फैलिन थालेको छ। लगभग 15 वर्ष अघि यहाँ खासै होली खेल्ने चलन थिएन। मुख्य रूपमा तराई र केही सहरहरूमा मात्र सीमित रहेको यो पर्व अहिले हिमाली क्षेत्रका गाउँ-गाउँमा समेत धुमधामका साथ मनाउन थालिएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ नगरपालिका 5 का विक्रम माम्बोहाङका अनुसार ताप्लेजुङमा होलीको आगमन पछिल्लो दशकमा मात्र देखिन थालेको हो। बजार क्षेत्रहरूमा मात्र सीमित रहेको यो पर्व ग्रामीण बस्तीहरूमा विस्तार हुन थालेको छ। यसलाई विकासको क्रमसँगै मानिसहरूमा उत्सवप्रतिको रुचि र चेतनाको विकास हुँदै गएको माबोहाङको भनाइ छ। यस वर्ष फताङलुङ गाउँपालिका 6 स्थित बतासे गाउँमा पहिलो पटक सामूहिक रूपमा होली पर्व मनाइएको छ। स्थानीय बालबालिका र अभिभावकहरूको सक्रियतामा आयोजित यो कार्यक्रमले गाउँमा छुट्टै रौनक थपेको थियो। रङ, सङ्गीत र नृत्यका माध्यमबाट बालबालिका, युवा र वृद्धहरू सामूहिक रूपमा सहभागी भएका थिए। स्थानीय विवश केदेमका अनुसार बालबालिकाहरूको सक्रियताले गाउँमा होलीको नयाँ तरङ्ग ल्याएको छ। पहिले यहाँ होली खेल्ने चलन थिएन, तर अहिले बालबालिका र अभिभावकको चासोले यो पर्व मनाउन थालेका छौँ, केदेमले बताउनुभयो। गाउँमा वृद्ध वृद्धा र अभिभावकहरूले पनि होलीलाई आपसी सद्भाव बढाउने पर्वका रूपमा लिन थालेका छन्। केदेमले भन्नुभयो, पहिला होली खेल्ने चलनमा थिएनौँ, तर अहिले बच्चाहरूको आग्रहमा सामूहिक रूपमा रङको पर्व मनाउन पाउँदा खुसी लागेको छ। पछिल्लो समयमा ग्रामीण क्षेत्रहरूमा सूचना प्रविधिको विकासले होलीको महत्त्व र यसको सांस्कृतिक पक्ष बुझ्दै गएपछि ग्रामीण क्षेत्रमा यसको लोकप्रियता बढ्न थालेको हो। ताप्लेजुङको सदरमुकाम फुङलिङ लगायतका बजार क्षेत्रहरूमा भने होली पर्व मनाउने परम्परा केही वर्ष अघिदेखि चल्दै आएको हो। अहिले फुङलिङ बजारका विभिन्न रङहरूले रङ्गिएको छ। टोल टोलका समूहहरू सामूहिक रूपमा होली खेल्दै प्रचलनको विकास हुँदै गएको छ। चोक चोकमा सांस्कृतिक कार्यक्रमको आयोजना गरेर होली पर्व मनाउन थालिएको छ। ताप्लेजुङ अहिले रङको पर्वको रूपमा चिनिने होलीमा अहिले विभिन्न सांस्कृतिक कार्यक्रम, साङ्गीतिक प्रस्तुति र सामूहिक नृत्यहरू पनि देख्न पाइन्छ। रङ, नृत्य र गीत मार्फत सांस्कृतिक पर्वका रूपमा विकास हुँदै गएको होलीले ग्रामीण क्षेत्रमा लोकप्रिय बन्दै गएको छ। स्थानीय सरकारका प्रतिनिधिहरूले पनि होली पर्वको विस्तारलाई सकारात्मक रूपमा लिएका छन्। फताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बूका अनुसार सामूहिक पर्वका रूपमा होली मनाउन थालेपछि गाउँमा आपसी मित्रता, सद्भाव र मेलमिलाप बढेको छ। होली पर्वमा विशेष गरी बालबालिका र युवाहरूको सक्रियता बढी देखिन्छ। ग्रामीण क्षेत्रमा सामूहिक रूपमा पर्व मनाउँदा बालबालिकाहरूमा समाजप्रतिको जिम्मेवारी बोध र मेलमिलापको भावना बढ्न सघाएको स्थानीय बासिन्दाहरूको भनाइ छ। यसरी ताप्लेजुङमा विस्तार हुँदै गएको होली पर्वले ग्रामीण क्षेत्रका बस्तीहरूमा नयाँ रौनक थपेको छ। बालबालिकादेखि वृद्धसम्म सामूहिक रूपमा सहभागी भएर होली पर्व मनाउन थालेपछि यसले सामाजिक एकता, मेलमिलाप र खुसियाली फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। होली प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन मनाइन्छ। नेपाल, भारत तथा अन्य राष्ट्रहरूमा रहेका हिन्दू समुदायमा विशेष महत्त्व राख्ने यो चाड वसन्त ऋतुमा उल्लासपूर्वक मनाइन्छ। होलीलाई रङहरूको पर्व मानिन्छ। यो दिन मानिसहरूले एकअर्कालाई रङ लगाएर प्रेम र सद्भाव प्रकट गर्दछन्। धार्मिक कथन अनुसार हिरण्यकश्यप नामका असुर राजाले आफ्नो सबै प्रजालाई आफ्नो पूजा गर्न बाध्य बनाएका थिए, तर उहाँका छोरा प्रहलाद भगवान विष्णुका भक्त थिए। हिरण्यकश्यपले प्रहलादलाई मार्न अनेक प्रयास गर्नुभयो। अन्ततः हिरण्यकश्यपकी बहिनी होलिकाले, जसलाई आगोले नजल्ने वरदान थियो, प्रहलादलाई आगोमा लिएर बसिन्। तर धर्मको पक्षमा रहेका कारण प्रहलाद बच्न सफल भए र होलिका आफै जलेर नष्ट भइन्। यही घटनाको सम्झनामा होलिका दहन गर्ने परम्परा चलेको विश्वास गरिन्छ। द्वापर युगमा श्रीकृष्णले पुतना नामकी राक्षसनीलाई मारेपछि वज्रवासीहरूले खुसियालीमा एक अर्कामा रङ छरेको भनाइ छ, जसले होली पर्वको अर्को ऐतिहासिक पक्षलाई दर्शाउँछ।